पछि खाएको के चटपट आज। यसलाई चाहिँ यहाँ मिक्स गरिदिन्छु। हड्डीको मलको काम गर्छ, त्यही भएर म चाहिँ यो हाल्दैछु थोरै। मैले घरमै बनाएको है यो चाहिँ। डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राख्यो भने चाहिँ ओइलेर मरिहाल्छ। मजाले फल्नुपर्छ ल। बोरा च्यातेर यस्तो हालतमा बिचरा। साथीहरू, यसलाई चाहिँ मैले हेर्नुहोस् त कस्तो माटोसँगै फक्कै उखालेर ल्याएँ है। चाहिँ यो अझै पनि छ, हेर्नुहोस् त, यी थियो, त्यही भएर यस्तो सेतो सेतो देख्दैछ। यसको रागले होला है कस्तो नागै कस्तो पोल्दैछ के, कडा राग आउँदैछ। कस्तो राम्रो फुल्दैछ यो चाहिँ। यसरी यसरी चोप्ने मजाले, अनि यस्तो मजाले फुल्यो कि फुल्न चाहिँ फुल्दैछ हेर्नुहोस् त। किरा लागेर किराले सबै खत्तम पारिदियो कि, हेर्नुहोस् न। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले चाहिँ यो जेरेनियम फुलहरूको चाहिँ कटिङ सार्दैछु साथीहरू। आज चाहिँ अस्ति सारेको है, दिनदिनै मैले चाहिँ एउटा दुइटा चाहिँ सारिराखेकै हुन्छु। अनि आज चाहिँ यो क्यालान्चोको र जेरेनियमको चाहिँ क्यालान्चोको चाहिँ रिपोर्टिङ गर्ने बेला भएको छ साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
यो चाहिँ मैले हिजो कटिङ गरेर एक रात पानीमा भिजाएर राखेको हो साथीहरू, पानीमा चोपालेर राखेको यिनीहरूलाई चाहिँ। अब चाहिँ म यिनीहरूलाई सार्छु।
यो चाहिँ कम्पोस्ट मल र माटो मिक्स गरेर राखेको हो साथीहरू मैले अस्ति नै। अनि यो चाहिँ पत्कर हो, यसलाई चाहिँ यहाँ मिक्स गरिदिन्छु। यसरी मिक्स गरिदिन्छु। यसरी चारैतिर लाग्ने गरेर। यो चाहिँ अन्डाको बोक्रा हो साथीहरू, अन्डाको बोक्रा धुलो पारेर राखेको हो साथीहरू। हामीले चाहिँ यो अन्डाको बोक्राले चाहिँ बोन मिलको काम गर्छ कि हड्डीको मलको काम गर्छ, त्यही भएर म चाहिँ यो हाल्दैछु थोरै। खासै धेरै हाल्नु पर्दैन। यसलाई पनि कस्तो हावा चलेको क्या साथीहरू। यसलाई पनि यसरी मिक्स गर्छु हावा चलेरै। ल, यो चाहिँ रेडी भयो। अनि यो प्लास्टिक पनि मैले प्याकिङ प्लास्टिकको बनाएको है साथीहरू, मैले घरमै बनाएको है यो चाहिँ। यसरी नै पहिला सबै माटो हालौँ। कस्तो हावा चलेरै भएन हौ। यो चाहिँ भयो। अब यसरी नै सबैमा हालौँ। लु, यो पनि। अब चाहिँ चैत महिना लागिसकेपछि त गर्मीमा त सर्दैन है साथीहरू। अब जति साह्रै सार्यो, अब चाहिँ यो कटिङहरू जेरेनियमको कटिङहरू चाहिँ सर्दैन, गर्मी धेरै गर्मी हुन्छ नि त, त्यही भएर मैले चाहिँ अस्ति एक लट अस्ति सारेको थिएँ, त्यो चाहिँ मजाले सरिसक्यो है। क्यालन्चोको पनि रिपोर्टिङ गर्नुपर्ने छ। अनि ऊ त्यो अर्कोपट्टि खुर्सानी छ, त्यसलाई पनि अर्को भाँडामा सार्नुपर्ने छ साथीहरू। अझ चाहिँ टन्नै छ काम मेरो।
यिनीहरूमा चाहिँ मैले माटो हालेर पनि सकिसकेँ। यो चाहिँ मैले बोतल काटेर बनाएको हो साथीहरू। यो चाहिँ म चाहिँ हामी चाहिँ घडीफुल भन्छ, ठ्याक्कै 12 बजीतिर फुल्छ क्या, त्यही भएर त्यसको नाम चाहिँ के हो खासमा, एक्ज्याक्टली नाम चाहिँ के हो थाहा छैन। हामीले चाहिँ घडीफुल भनेर चिन्छ कि साथीहरू। अब त्यसको सिजन आयो नि त, अनि त्यसलाई चाहिँ म यसमा रोपिदिन्छु। कस्तो मजाले फुल्छ नि त्यो पनि। झन्डै ढलेको ए। यिनीहरूलाई चाहिँ यत्तिको बनाइसकेँ। यो चाहिँ एलोभेरा हो साथीहरू। मैले चाहिँ जुनै पनि कटिङहरू सार्नु पर्यो भने यो एलोभेरामा चोपेर सार्छु है साथीहरू। मैले चाहिँ यसमा चोपेर सार्छु कि। यो चाहिँ ह्याङ्गिङ खालकोमा हो, रेड कलरको ह्याङ्गिङमा। यसरी यसरी चोप्ने मजाले, अनि यसरी रोपिदिने। सबैलाई यसै गरेर रोप्ने, यसरी एलोभेरामा चोप्ने अनि रोपिदिने यसरी। सबैलाई अब यसै गरी रोपिदिने है, सारिदिने। बेसार पनि लगायो भने चाहिँ किराहरूले एट्याक गर्दैन साथीहरू। बेसार पनि लगाउन सक्नुहुन्छ हजुरहरूले कटिङ सार्ने बेलामा चाहिँ। मैले चाहिँ आज चाहिँ बेसार चाहिँ लगाइनँ। यसरी नै सार्ने अब सबैलाई। यो चाहिँ मैले हिजो नै कटिङ गरेर एक रात पानीमा चोपालेर राखेको है। पानीमा चोपेर राख्यो भने चाहिँ चाँडै सर्दो रहेछ है साथीहरू। यत्तिकै डाइरेक्ट सारिदिनु भन्दा एक रात चाहिँ पानीमा चोपेर राख्ने अनि सार्यो भने चाहिँ मजाले सर्दो रहेछ।
यो एउटालाई चाहिँ प्लास्टिक पुगेन कि साथीहरू, अघि मैले बनाएको प्लास्टिक, त्यही भएर म चाहिँ यो चाउचाउको खोलमा रोप्दैछु यसलाई चाहिँ।
ल यो पनि भयो।
यिनीहरूलाई चाहिँ यत्तिकै के भन्छ छोडिदियो भने चाहिँ साथीहरू यो पानी जाने ठाउँ हुँदैन नि त, त्यही भएर पानी जमेर मर्छ। त्यही भएर चाहिँ म यसमा प्वाल हल्का एक दुईवटा प्वाल बनाइदिन्छु है, अनि मजाले यसरी नै
सबैको यसरी प्वाल बनाउनुपर्छ। मैले चाहिँ तिनवटा प्वाल बनाइदिएँ। साह्रै ठुलो प्वाल भयो भने फेरि पानी अडिँदैन कि साथीहरू, सबै बग्छ कि, अनि एकैछिनमा ड्राई भएर बस्छ फेरि। धेरै ठुलो ठुलो धेरै प्वाल पाऱ्यो भने। यसमा चाहिँ मैले अघि नै प्वाल पारिसकेँ।
यस्तो खालको हुन्छ कि यो चाहिँ सिङ्गलमा सानो सानो फुल्छ के।
अब यो गर्मी महिनामा मजाले फुल्छ यो चाहिँ। यहाँ सारिदिन्छु म चाहिँ यसरी नै।
मात्रै होइन कि मिक्स गरेर सारिदिनु पर्यो। अब यिनीहरूमा चाहिँ हल्का हल्का पानी हालिदिन्छु म, थोरै थोरै पानी हालिदिन्छु है। हुन त सुरुचोटिमा हाल्ने बेला चाहिँ भिज्ने गरेर हालिदिनु पर्छ साथीहरू। ल पानी हालिदिन्छु यिनीहरूलाई चाहिँ।
मैले चाहिँ यिनीहरूलाई चाहिँ सारेर पनि हल्का पानी पनि हालिसकेँ साथीहरू। अब चाहिँ यिनीहरू 10-15 दिनमा चाहिँ जरा हालिसक्छ यिनीहरूको चाहिँ। ल मैले चाहिँ यहाँ राखेँ यिनीहरूलाई चाहिँ ओतमा राख्नुपर्छ कि साथीहरू, डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राख्यो भने चाहिँ ओइलेर मरिहाल्छ। यिनीहरूलाई म चाहिँ अलि दिन यही ओतमा राख्छु। अनि मेरो अर्को सबै प्रायः मैले चाउचाउको गोडाहरूमा सारेको छु क्या साथीहरू। यो जेट प्लान्ट चाहिँ आज 3-4 दिन भयो मैले सारेको, दुईवटा सारेछु, एउटा यो भयो अनि एउटा यहाँ। यो चाहिँ अकबरे खुर्सानी हो कि साथीहरू, हेर्नुहोस् न यहाँ दुईवटा उम्रे छ कि। यसलाई नि म अर्को ठाउँमा रिपोर्टिङ गरिदिन्छु। यो हेर्नुहोस् त, यो चाहिँ त्यो सेतो सेतो खालको ठाडो फल्ने खुर्सानी हो कि, ठाडो खुर्सानी।
चाहिँ यो क्यालान्चोलाई पनि रिपोर्टिङ गर्दैछु साथीहरू। यो फुलिसकेको फुललाई चाहिँ यसरी भाँचाइदिनुपर्छ है, भाँचिदिनुपर्छ। फुलिसकेको फुललाई चाहिँ मैले भाँचिसकेँ सबै। अब यसको चाहिँ हेर्नुहोस् त, बोरा च्यातेर यस्तो हालतमा बिचरा। यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेला नै भएको थियो। यो बोरा त प्लातप्लुत भएर सबै च्यातिएको नि। अनि यस्तो हालतमा पहिला माटो हालौँ यसमा, यो पोली ब्यागमा सारिदिन्छु म चाहिँ साथीहरू। कस्तो खोजी भएको हो यसको चाहिँ जरा चाहिँ खासै लामो हुन्न कि साथीहरू, धेरै पानी पनि चाहिँदैन यसलाई, पानी धेरै भयो भने मर्छ यो। यो वर्ष चाहिँ खासै धेरै फुलेन, अर्को साल चाहिँ फुल्छ होला मान्छेले। लुजा ए यो पनि भयो साथीहरू। अब यसमा पनि पानी हालिदिन्छु म अलिअलि।
यो चाहिँ मल र माटो मिक्स गरेर राखेको माटो हो साथीहरू। यसमा चाहिँ अब म खुर्सानी रोपिदिन्छु है साथीहरू। यसलाई चाहिँ मैले हेर्नुहोस् त कस्तो माटोसँगै फक्कै उखालेर ल्याएँ है। यसलाई धेरै जरा खोतालिदियो भने चाहिँ अलिकति सर्नलाई टाइम लाग्छ, सर्न त सर्छ, अलिक टाइम लाग्छ के। अघि उब्रेको थोरै अन्डाको बोक्रा थियो, यो पनि यहाँ हालिदिन्छु।
सार्दिएँ टक्क लाएर। ल भयो साथी, खुर्सानी पनि रोपिभएँ साथी मैले चाहिँ। कस्तो राम्रो बिरुवा रहेछ। म चाहिँ यहाँ सारिसकेँ।
म चाहिँ यिनीहरूमा पानी हालिदिन्छु साथीहरू, यति हालेपछि हुन्छ। खुर्सानीमा पनि हालिदिन्छु। ल भयो, मजाले फल्नुपर्छ ल। जेरेनियमहरू चाहिँ अहिले चाहिँ यत्तिको फुलिरहेछ है, हेर्नुहोस् त। पोहोरभन्दा यो साल चाहिँ धेरै नै फुल्यो कि साथीहरू। जेरेनियम चाहिँ यस्तो मजाले फुल्यो कि अब चाहिँ यिनीहरू चाहिँ फुल्दैन है। यो सेतो सेतो चाहिँ के हो त्यस्तो भन्नु होला है साथीहरू। यो चाहिँ मैले हिजो चाहिँ अस्तिको किरा लगाएको थियो नि त, यिनीहरूमा चाहिँ यो अझै पनि छ, हेर्नुहोस् त, यी अझै पनि छ। यो किराले ध्वस्त पारेको यो फुलहरूमा चाहिँ कोपिलाहरू जति सब खाइदिने, अनि फुल पनि कस्तो नराम्रो फुल्ने के। त्यही भएर हिजो चाहिँ औषधि हालिदिएको थियो, त्यही भएर यस्तो सेतो सेतो देख्दैछ। यसको रागले होला है कस्तो नागै कस्तो पोल्दैछ के, कडा राग आउँदैछ। यस्तो मजाले फुल्दैछ फुल्न त, तर यो किरा लागेर चाहिँ खत्तम बनाइदियो के। यो रानी कलरमा चाहिँ भर्खरै फुल्न सुरु भएको थियो है, झन् किरा लागेर कस्तो खत्तमै पारिदियो साथीहरू। यो ह्याङ्गिङमा पनि मजाले फुल्यो फुल्न त, तर अहिले चाहिँ किरा लागेर कस्तो छ्यान्द्राङ्गै पारिदियो कि साथीहरू। किराले चाहिँ सबै खाइदिने त्यो कोपिलाहरू, अनि कोपिला नै खाइदिएपछि त अनि कसरी फुल्ने त नि होइन। त्यही भएर चाहिँ सेतै देखिरहेछ नि। औषधि हालेको कि हिजो चाहिँ, यसले नि जान्छ कि जान्दैन हेरौँ, गयो भने राम्रै भयो है, मऱ्यो भने। पहिलाको जस्तो छैन साथीहरू, अब त जेरेनियम फुलहरूमा चाहिँ फुल फुल्न कम हुँदै जान्छ कि गर्मी महिना सुरुवात हुनु सँगसँगै। कस्तो राम्रो फुल्दैछ यो चाहिँ, पुरा फुलको बोटमा सेतै भयो के, त्यो मोही जस्तो, चुना हाले जस्तो। यो हाइब्रिडमा यो रेड पनि आमा यस्तो मजाले फुल्यो कि फुल्न चाहिँ मजाले फुल्यो मजाले। यो चाहिँ ओइलिसक्यो साथीहरू, यस्तोलाई चाहिँ यसरी भाँचिदिनुपर्छ। यो हेर्नुहोस् त, यहाँ त अस्ति त एउटै ठाउँमा 5-6 वटा थियो त्यो किरा त, सब फालेर अहिले चाहिँ यतिको फुलिरहेछ। यो फुल झन् यस्तो मजाले फुलेको थियो कि अहिले चाहिँ एउटा एउटा फुल्दैछ। यो देन्थस पनि मजाले फुल्यो साथीहरू। अब यो एक लट फुलिसकेपछि यो सबै कटिङ गरिदिएपछि हेर्नुहोस् न, यहाँ तलबाट बुस्सी भएर पलाउँदैछ के, अनि त्यो लट त्यो फुल्छ फेरि। यो पनि रेड कलरको ह्याङ्गिङमा यो नि फुल्यो। यो लालुपाते यो पनि फुल्दैछ साथीहरू। हेर्नुहोस् न, कोपिला लगाएको यहाँ किराले खाइदियो रहेछ कि यी यसरी। यो पनि पनि अहिले मजाले फुल्यो। अनि यो बगमबेली यसको पनि कोपिला हाल्दैछ साथीहरू, अब मजाले फुल्छ। हेर्नुहोस् त कति धेरै कोपिलाहरू हाल्दैछ। यसकै कटिङबाट मैले यो सारेको साथीहरू, हेर्नुहोस् त कस्तो बुसी भएर पलाउँदै आएछ। यहाँ हेर्नु न पिङ्क कलरको सानो, अस्ति चाहिँ मैले पिङ्क कलरको हाँगा भाँचेर चाहिँ यसमा गाडिदिएको थिएँ है, सरेर हेर्नुहोस् न फुल पनि फुलिसक्यो। हेर्नुहोस् न मजाले फुल्दैछ यो पनि, कोपिला हाल्दैछ। अस्तिको लोकल काँक्रो चाहिँ यत्तिको भयो साथीहरू। वाउ, यहाँबाट चाहिँ कस्तो राम्रो देख्छ कि साथीहरू, हेर्नुहोस् न कस्तो मजाले फुल्दैछ। तर किरा लागेर किराले सबै खत्तम पारिदियो कि, हेर्नुहोस् न। एजेलिया हेर्नुहोस् न साथीहरू कस्तो राम्रो फुल्दैछ, हेर्नुहोस् त दुईटा फुल्दैछ है। साथीहरू हामी चाहिँ चटपट खान लागेको है, पानीपुरी खाएर पनि भइसक्यो, अब चाहिँ चटपट खान लागेको। कस्तो पिरो भयो क्या चटपट त, ए पानीपुरी त मिठो भयो। चटपट कति पछि खाएको क्या चटपट आज। मलाई चाहिँ कति भयो क्या साथीहरू गिलो चटपट खान मन लाग्यो, बल्ल आज खाएको हामीले। आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। Bye bye.